उपासिका भारती उपासिका, सीता भट्टराई उपासिका, उहाँहरूले आफ्नो मातापिताहरूलाई उच्चारण राखेर यो बिहारमा भएको भगवान बुद्धको चेला भिक्षु भन्तेहरूलाई दिवा भोजन दान गर्नुभएको। दिवा भोजन दान गर्नुभएको भन्दाखेरि तपाईहरूले आज दान पुण्य गर्नुभएको भनौँ न। साँच्ची त दान पुण्य गरेको असली चाहिँ साँच्ची आफूले दान गर्नुभएको व्यक्तिहरूलाई कुशलको प्रभाव फेरि पाइन्छ भनौँ न। साँच्ची चाहिँ धेरै जसो सम्झिनुहुन्छ दान पुण्य गरेको चाहिँ सकिन्छ भनिन्छ नि, साँच्ची चाहिँ सकेको होइन। केलाई पनि उपमा एउटा दिन्छौँ। हाम्रो बाउलीहरूमा पानी खन्दाखेरि अब यो बाउली पानी निस्क्यो भनेपछि अब सबै गाउँका आफ्नो इष्टमित्रहरू सबै आएर यो पानीलाई आएर के गरिन्छ, पानी उगाइन्छ नि। अब त्यसो हुँदाखेरि यो पानीलाई तपाईँले जति नै उगाए पनि पानी घटेर जान्न नि, अझै बढ्दै बढ्दै आउँछ नि। अहिले नि त्यस्तै हो। आफूले दान गरेको भनेको चाहिँ आफूले दान जति गर्नुहुन्छ दानको कुशल प्रभावले गरेर फेरि पुण्यको ठुलो कुशल आफूलाई फेरि पाइन्छ नि। उपमा के भन्नु भन्दाखेरि तपाईँले खेतीबारी सानोमा पहिला गर्नुभएको थियो, आफ्नो खेतीबारीमा आफूले धान अब 10 टिन आफूले के भन्नु छर्यो, छर्दाखेरि रोप्दाखेरि फेरि निस्केर आउँदाखेरि चाहिँ 10 टिन मात्रै निस्किने, अझै झन् धेरै निस्किन्छ। त्यस्तै हो नि। आज तपाईँले दान गर्नुभएको भोजन, तपाईँले पालन गर्नुभएको शील, सबै आफूले जति दान गर्नुहुन्छ आफ्नो दान गर्दाखेरि ठुलो सानो धेरै त्यो चाहिँ मतलब होइन, आफ्नो श्रद्धा मन सफाइले ए हामीहरू आज ठुलो पुण्यको कर्मलाई हामीले गर्नु पायौँ भनेर खुसी हुनु रे नि। अब दान नगर्दै पनि अब फल्ना फल्ना अब हामीहरू यो आउने कुन दिनमा गएर हामीले भोजन दान गर्ने भन्दाखेरि तपाईँलाई हर्ख खुसी हुनुभयो नि। अब आफै तपाईँहरूले यहाँ भिक्षु भन्तेलाई तपाईँको हातले उचालेर टेबललाई दान गर्नुभयो नि, त्यतिखेर नि बहुत खुसी तपाईँलाई हर्ख। अहिले तपाईँले भ्याएर शील लिनुभयो, देशना भ्याएर अब एकछिन तपाईँहरू घर फेरि फर्किनुहुन्छ, ए आज हामीले भिक्षु भन्तेहरूलाई भोजन दान गर्नु पाए, हामीहरू शील पालन गर्नु पाए, देशना सुन्नु पाए भनेर तपाईँलाई खुसी हर्ख नि। त्यो खुसीहरू चाहिँ ए राम्रो कर्मलाई गर्नु पाउँदाखेरि मन शान्ति खुसी राख्नुभयो भने तपाईँको कर्म चाहिँ कुशल कर्म ठुलो कर्म गर्नुभयो अरे नि, ठुलो कर्म गर्नुभयो। त्यही भएर तपाईँले हामीले यो कुशल कर्मलाई अब बेला बेलामा गर्दै जाम्ला, आफ्नो शीललाई हामीले पालन गरौँ। तपाईँको पञ्चशील छ नि, पञ्चशील अष्टशील छ। अघि तपाईँले पञ्चशील पालन गर्नुभयो, पानातिपाता वेरमणी शिक्षापदं समाधि, अर्को ज्यान हामीले मार्दिनौँ भनेको नि। साँच्चै त हामीले अर्को ज्यानलाई मार्नुहुन्न, त्यसलाई पनि सानो कमिलालाई पनि हामीले नि दया गर्नुपर्छ, मैत्री राख्नुपर्छ, मार्नुहुन्न। हामीले मारे भए पनि पानीबाट त्यो शील टुटेर गयो। अदिन्नादाना वेरमणी शिक्षापदं समाधि, अर्काको हामीले सामान लिन्नौँ भनेर त्यो शीललाई पनि हामीले पालन गर्नुपर्छ नि। अब नम्बर 3, कामेसु मिथ्याचारा वेरमणी शिक्षापदं समाधि, अर्काको चेली बेटीलाई हामीले व्यभिचार गर्दैन। मुसावादा वेरमणी शिक्षापदं समाधि, हामीले झुटा बोल्दैन। सुरा मेरय मज्जप मदठना वेरमणी शिक्षापदं समाधि, हामीले जार अफिन रक्सी खान्नौँ भनेको नि। त्यो पञ्चशीललाई तपाईँले पालन गर्नुहोस्। यो जुनीमा पनि शान्ति, अर्को जुनीमा पनि बहुत शान्ति हुन्छ नि। शीललाई पालन गर्ने व्यक्ति यो जुनीमा नि आयु लामो हुन्छ, हो कि होइन? अब हेर्नुहोस् आफ्नो गाउँमा कोही कोही हाम्रो दाजुभाइहरू होला, कोही कोही सानैदेखि रक्सी खाने, हेर्नुहोस् त पञ्चशीलमा उहाँले एउटा दुईटा त टुट्यो नि, अर्काको ज्यान मार्ने, माछा मार्ने, बाख्रा मार्ने, हेर्नुहोस् त नि, कुखुरा पनि मारिहाल्ने, नौलो सब गर्ने, यिनी व्यक्तिहरू आयु लामो हुन्न। हेर्नुहोस् तपाईँहरूले नि, सानैमै सानैमै बिचराहरू सबै बितेर बितेर गएको देख्नुभयो कि भएको छैन? देख्नुभएको छ नि। त्यही भएर हामीले चाहिँ यो पञ्चशीललाई हामीले आफ्नो यो कम्मरमा लुङ्गी आफूले राम्रो बाँधेको जस्तै पञ्चशीललाई हामीले धारण गर्नुपर्छ अरे। शीललाई पालन गर्ने व्यक्ति यो जुनीमा पनि शान्ति, अर्को जुनीमा पनि देउलो पुग्न सक्छ अरे। शीललाई पालन गर्ने व्यक्तिको मन शान्ति हुन्छ अरे, मुख पनि उज्यालो हुन्छ अरे। किन? शीलको प्रभावले गरेर। के को प्रभावले? त्यही भएर आज यहाँ हुनुभएको सबै हाम्रो मातापिता दाजुभाइ दिदीबहिनीलाई के भन्ने इच्छा छ भन्दाखेरि तपाईँले शीललाई त पक्का गर्नुहोस् नि। किनभने हामीले यो शीललाई हामीले पालन गरौँ, सबै प्राणीहरूलाई हामीले मैत्री भावना राखौँ। सबै मातापिता गाउँमा भएको नि प्रमुखहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, सबै कोही क्रिस्चियन होला, कोही इस्लाम होला, कोही हिन्दू होला, कोही बुद्धिस्ट होला नि, कोही देउरीलाई मान्ने व्यक्ति होला, सबै सुखी शान्ति होस् भनेर मैत्री भावना दिनुहोस् हैन। कसलाई पनि नछुटाउनुहोस् रे। किन हामीले छुटाउने हैन? साँच्चै त भगवान बुद्धले भन्नुभयो कसैलाई नै नछुटाउनु रे। साँच्चै आफ्नो मनमा भएको क्लेशलाई, क्लेश भनेको लोभ, दोष, मोह, यिनी क्लेशलाई हामीले चाहिँ शीलले हटाउने, मैत्री भावना दिएर हटाउने, सकेमा ध्यान तपस बसेर हामीले हटाउने। त्यो भगवान बुद्धको बाण नै हो। भगवान बुद्धले भन्नुभएको अष्टाङ्गी मार्ग नि शील समाधि प्रज्ञा, यिनी तिनटा नै हो हैन। त्यही भएर हामीले चाहिँ कसैलाई नै निन्दा नगर्ने नि, कसैलाई नै हामीले धोका नदिने, आफ्नो शीललाई आफूले पालन गर्ने, सबै प्राणीको माथिमा हामीले मैत्री भावना धेरै दिने, हो कि हैन? कसैलाई नै नछुटाउनुहोस् हैन। त्यसलाई पनि भगवान बुद्धले भन्नुभयो कसैलाई नै नछुटाउनु रे नि, सबैलाई आफ्नै यो पेटमा गर्भ लिएर आउँदा आफ्नो नानीले आफूले कस्तो भावना राखिन्छ, सबै प्राणीको माथिमा त्यस्तै भावना राख्न सकोस् रे। त्यो मैत्री भावना असली हो रे नि। त्यही भएर आज तपाईँहरू हामीले चाहिँ कसैलाई नै नछुटाउने, सबैलाई मैत्री भावना दिउँ। पञ्चशील तपाईँले पालन गर्नुहोस्, मैत्री भावना धेरै दिनुहोस्, बेला बेलामा आफूले दान पुण्यहरू गर्नुहोस्। दान पुण्य भनेको आज बिहारमा आएर भोजन दान गरेपछि बल्ल दान पुण्य त्यसो भनेको होइन, आफ्नो गर्नु सक्दो गर्नुहोस्। आफ्नो घरमा अब व्यक्ति एकजनाले जङ्गलमा उहाँ दाउरा खोजेर आउँदाखेरि बहुत घाममा थकाइले आएर मलाई पानी एक गिलास दिनुहोस् न भन्यो भने तपाईँले मन सफाइले दिनुहोस् रे उहाँलाई नि, ए यिनी व्यक्तिलाई बिचरा बहुत तिर्खा लागिरहेछ, ल्याउनुहोस् पानी लिनुहोस् भनेर दिनुहोस्, राम्रो भावनाले दिनुहोस् त। यिनी व्यक्तिको मन यिनी पानी चाहिँ शान्ति होस् उहाँलाई नि, त्यस्तो भावना राख्नुहोस् त अरे, तपाईँहरूको दान ठुलो पुण्य भयो अरे। हेर्नुहोस् त होइन। त्यही भएर हामीले कुशल कर्मलाई धेरै गरौँ न, कुशल कर्मलाई धेरै गरौँ नि। कुशल कर्म भनेको अघि भनेको जस्तै घरमा आफ्नो भगवान थानमा आफूले हमेसा फुल घरिघरि के गर्नु, बत्ती गर्ने, अब बत्तीहरू बाल्ने, भोजन दान गर्ने, यो सबै दान त हो नि। हामीले त्यस्तो दान गर्न सके भए पाओ बहुत राम्रो हुन्छ। त्यस्तो दान गरौँ, पञ्चशील हामीले पालन गरौँ, मैत्री भावना धेरै दिउँ हामीले, हो कि होइन? त्यसो गर्दै गर्दै गयो भने अब तपाईँहरू हेर्नुहोस्, अहिले घाममा नि तपाईँहरू हिँडेर जानुभयो हुन्छ, आउनुहुन्छ, त्यतिखेर आफ्नो पछिमा आफ्नो छाया पछि पछि आइन्छ कि आएन? तपाईँलाई त्यो छायालाई बोक्नुपर्छ कि त? त्यस्तै हो रे भगवान बुद्धले धर्मपदमा भन्नुभएको नि, आफूले कुशल कर्म गरे पनि आफ्नो पछि आफ्नो छाया, त्यस्तै भनौँ भने छाया आफ्नो पछि पछि आएको जे कुशल कर्महरू हमेसा तपाईँको पछि आउनुहुन्छ, आउँछ अरे नि। आफूले चाहिँ बिहानदेखि टन्टा झगडा जान अफिन, अर्काको ज्यान मार्ने, अर्काको चेलीबेटी व्यभिचार गर्ने, नहुँदो नहुँदो अकुशल काम गरेछ भने रे गोरु गाडाले, गोरु दुईटाले गाडालाई डोरेर जाँदाखेरि अब गोरुको पाइलालाई पछिको उसको चक्काले के गरिन्छ, किट्दै जान्छ नि। त्यस्तै हो रे, हामीले नराम्रो आकुशल गर्यो भने नराम्रो आकुशल भार हामीले फेरि बोक्नुपर्छ रे। हेर्नुहोस् त नि। त्यही भएर आज यहाँ हुनुभएको सबै उपासक उपासिकालाई मेरो भावना के भन्ने इच्छा छ भन्दाखेरि अर्कोको ज्यान हामीले नमारौँ। बेला बेला हेर्नुहोस् तपाईँहरूले हाम्रो नेपालीहरूमा दसहरा दिवालीमा नि बाख्रा काटिन्छ कि काटिन्न, कुखुराहरू काटिन्छ। हेर्नुहोस् त नि कति आकुशल हामीले पाएको छ, हामीले नहेरेर नि। अब प्राणीहरू हेर्नुहोस् त, आफ्नो यो दसहरा दिवालीमा गर्नुको लागि तपाईँहरू हामीहरू धेरै खुसी हुनुको लागि अर्का ज्यान मारेर उसको आँसु नि खुन बगाएर हामीले गरिन्छ कि गरेन? त्यो नबुझ्दाखेरि हामीले गरेको हो। आज तपाईँले बुझ्नुभयो नगर्नुहोस्, बुझ्नुभयो? अर्का ज्यानलाई नमार्नुहोस् भनेको बुझ्नुभयो होइन? भयो, हामीले किन अर्का ज्यान मार्ने? अब मार्को दिनमा कति हामीले मारिसके सानोमा। हेर्नुहोस् त, तपाईँले भन्नुहुन्छ नि कहिले कहिले हेर्नुहोस्, हामीले यहाँ मन्दिरमा पुजारीहरू घुस्नुभयो भने उहाँहरूले 9 दिन होइन, उहाँहरूले राम्रो व्रतहरू लिएर निस्किने दिनमा बाख्रोलाई हामीले काटिन्छ कि काटेन? उहाँले भनेर जय दुर्गा माता कि जय भन्नुहुन्छ। हेर्नुहोस् त, हो कि होइन? अब जय भनेको मतलब के हो भन्दाखेरि जय भनेको चाहिँ हामीले जिते भनेको हो कि होइन? जिते रे। हेर्नुहोस् त, अर्को ज्यानलाई मलाई हामीले सबैले जिते भनेको, यो राम्रो कि नराम्रो? र आफ्नो ज्ञानले हामीले हेर्नुपर्छ नि। अब जति पुर्खौलीले यो कामहरू गरेर आए पनि आज तपाईँहरूको हामीहरूको बेलामा हामीले यो कामलाई भयो छया गर्ने हामी, हो कि होइन? अर्को ज्यानलाई पटक्कै नमान्ने, सानो कमीलाई पनि नमान्ने हामीले, बुझ्नुभयो नि? मलाई नेपाली भाषा धेरै आउँदैन, मैले कोसिस गर्दै भन्दैछु नि, बुझ्नुभयो नि? त्यही भएर हामीले कोसिस गरौँ होला नि, अर्कालाई हामीले निल नगर्ने। साँच्ची भगवान बुद्धले भन्नुभएछ कि आफ्नो शरीरमा धेरै ज्ञानले हेर्नु रे। यो ज्ञानले धेरै शरीरमा भएको हामीले हेर्नु सके भए मनमा भएको क्लेशहरू लोभ दोष मोह गर्दै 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 जान्छ, त्यतिखेर तपाईँको शान्ति हुन्छ। के हुन्छ? अब मन त सफाइ भयो भने यो शरीर पनि के हुन्छ? सफाइ हुन्छ नि। भर्खर निस्केर पुर्नेको दिन निस्केर आएको जुन जस्तै, त्यस्तो हुनु पाए भए राम्रो कि राम्रो होइन? त्यही भएर सबै जुन हो न हामीहरू, हो कि होइन? त्यही भएर तपाईँले कोसिस गर्नुहोस् कि यो धर्म, यो बर्मा देशमा भएको धर्म होइन नि, यो बर्मालाई हामीले धन्यवाद भन्नुपर्छ। तपाईँले के नेपालदेखि आउनुभएको धर्म हो होइन? हामीले नबुझ्दाखेरि ए यिनीहरू त अन्त मान्ने रहेछ भनिन्छ नि। साँच्ची त हामीले गल्ती गरेको हो। किनभने भगवान बुद्ध कहाँ जन्मिनु भएको? तपाईँले के नेपाल लुम्बिनीमा जन्मिनु भएको हो। उहाँको नाम सिद्धार्थ कुमार, उहाँको माता मायादेवी, उहाँको पिताजी शुद्धधन। हेर्नुहोस् त, आफ्नै नेपाली, हेर्नुहोस् त, आफ्नै नेपालीदेखि भगवान बुद्ध भएको छ। आज तपाईँहरू हामीहरूले चाहिँ बुद्ध मान्नेलाई हेला गरिन्छ कि गरेन? तपाईँलाई पनि मैले हेला गरेँ पहिला नि, यिनीहरू बुद्धिस्ट भयो, यिनीहरू हो कि खोस्ने भयो भनिन्छ नि हामीले। साँच्ची त हामीले त्यो गल्ती गरेको हो होइन? आज हेर्नुहोस्, मैले उपमा दिन्छु तपाईँलाई नि, उपमा दिन्छु के हो भन्दाखेरि आज तपाईँहरूको ड्रेस भनेको तपाईँको लाउने कपडा भनेको, तपाईँले के लगाउनुपर्छ? लुङ्गी लगाउनुपर्छ, भएछ कि भएन? तपाईँलाई बर्मा भनिन्छ कि त? कहाँ भन्छ? भनिँदैन, हामी गोर्खाली नै भन्छौँ नि, नेपाली नै भन्छौँ नि। त्यस्तै हो नि, आज पनि भगवान बुद्ध चाहिँ तपाईँकै नेपालदेखि नि, नेपालमै जन्मिनु भएर उहाँ नेपालमा उहाँको उमेर 29 हो नि, 29, 29 वर्षमा उहाँको छोरा राहुल उहाँलाई जन्मिने दिनमा ए मलाई छोप्ने राहुल त आयो रे, असली राहुल त त्यही हो नि। अब उस यो मायाले मलाई फसिन्छ, अब फसाउँछ, म अब त छिट्टै नै पार तार्नुपर्छ। फेरि के गरौँ हामीले? बुद्धलाई हामीले बुझ्नुको लागि कोसिस गर्नुपर्छ, हो कि होइन? नबुझ्ने व्यक्तिलाई बुझाउन हामीले, हो कि होइन? हामीले धेरै धेरै बुझाउनुपर्छ। कसैसित टन्डा झगडा नगर्नुहोस्, बुझ्नुभयो? अब आखिरी भगवान बुद्ध कहाँदेखि आउनुभएको? तपाईँले केही नेपालदेखि, हो कि होइन? त्यही भएर यो धर्मलाई तपाईँले आफ्नो धर्मलाई आफूले फेरि मान्नु पाएको धेरै भाग्य हो तपाईँहरूको, हो कि होइन? धेरै तपाईँहरूको कृपा राम्रो, भाग्य राम्रो नि। त्यही भएर हामीले कोसिस गरौँ होला। के भनौँ
कोसिस गरौँ होला।
फेरि हाम्रो नि भगवान बुद्ध बोधिसत्वमा नि बोधिसत्व हुँदाखेरि उहाँ के हुनु भन्दा उहाँले सुगा एउटा भएको थियो अरे। के भनौँ? त्यतिखेर तिनी सुगा पनि ऊ चाहिँ सुगाको राजा अरे नि, सुगाको ठुलो भनौँ न प्रमुख भयो, राजा भयो। त्यतिखेर उहाँको सुगा शाखा सन्तान सबै के गर्दाखेरि एउटा ब्राह्मणको खेतीबारीमा गएर धान खाए रहेछ। हमेसा ब्राह्मणले पनि उहाँ राजी नै छ, खुसी नै छ, खानु दिई उहाँले खानु सकोस् भन्ने भावना, उहाँको भावना ठुलो नि। हमेसा गएर यिनीहरू खान्छ, खाएर खाना पनि खाने, लान पनि लाने रे। एक दिन ब्राह्मणले चाहिँ उसको चेला कामवालालाई, हेर चेला, यिनी सुगाको ठुलो टाउकेलाई तैँले एक दिन सकेबा पक्रिनु भनेर उहाँले हुकुम दिनुभयो। त्यसो हुँदा एक दिन कोसिस गरेर उहाँको चेलाले पक्रिँदाखेरि सुगालाई पाएरहेछ। सुगा कि सुगा? सुगा नि। त्यसो हुँदाखेरि उहाँ पाउँदाखेरि यो सुगा र ब्राह्मण चाहिँ चर्चा भयो, बात भयो भनौँ न। सुगा अरे तिमीकोमा भखारी छ अरे, मेरोमा भखारी छैन अरे। त्यसो भए तिमी र म चाहिँ के तन्दा झगडा पो थियो कि पहिला? तन्दा झगडा नै छैन अरे नि। त्यसो भए मेरो यो खेतीबारीमा भएको धानहरू खाना पनि खाइन्छ, लाँदा पनि लाइन्छ, केलाई हो रे? अरू होइन रे ब्राह्मण रे, मैले यिनी धान लगेको चाहिँ मैले तीन प्रकारको काम मैले गरिन्छ अरे। कति प्रकार?
तीन प्रकार।
नम्बर 1 चाहिँ रे मैले रे के भन्नु भन्दाखेरि मैले पुरानो पोइन्चोलाई तिरेको रे, पुरानो पोइन्चोलाई तिरेको। नम्बर 2 चाहिँ रे मैले नयाँ पोइन्चो फेरि झारेको अरे, नयाँ पोइन्चो फेरि झारेको। नम्बर 3 चाहिँ रे मैले मट्टीमा सुनको हन्डी गाडेको रे। हेर्नुहोस् त कति राम्रो नि बोधिसत्व नि। त्यसो भन्दाखेरि ब्राह्मण त अलिक ज्ञानले भेटेन, त्यो ब्राह्मणले नि मलाई त अलिक भेटेन अरे, यसको अर्थ मलाई भनेर बताउनु नि रे। यसको अर्थ अरू होइन अरे। नम्बर 1 मैले नम्बर 1 यहाँ लगेर धानलाई मैले नम्बर 1 पुरानो पैँचो तिरेको भनेको मेरोमा अरे मातापिता हुनुहुन्छ अरे, मातापिताहरू वृद्ध हुनुभयो अरे। त्यसै भनौँ उहाँहरूलाई मैले राम्रो धानहरू लगेर मैले राम्रो स्याहार्छु रे, यो मेरो छोराछोरीको मैले फेरि हेर्नु मेरो कर्तव्य, त्यसै भनौँ। त्यसो हो। त्यही भएर मैले माता पिताको पोइन्चोलाई मैले तिरेको रे, पुरानो पोइन्चो नि। नम्बर 2 मैले पोइन्चो नयाँ झारेको चाहिँ मेरोमा बालकहरू छोराछोरीहरू छन् रे, उहाँहरू भर्खर आँखा देख्दैछ, भर्खर उहाँहरूको यो के भन्नु पखेटाहरू बल्ल पखेटाहरू के हुनु निक्लिने छ, यिनीहरू पढ्नु सक्दैन अरे, सरी उड्नु सक्दैन। त्यही भएर मैले लगेर यिनीहरूलाई धानहरू खिलाएर मैले यिनीहरूलाई हुर्काउनु पर्छ अरे, त्यो मेरो पोइन्चो नयाँ पोइन्चो झारेको अरे, बुझ्नुभयो नि। नम्बर 3 मैले मट्टीमा सुन गाडेको अरू होइन अरे, मेरो साथीहरू सुगाहरू कोही पखेटा भाँचेको छ, कोही खुट्टाहरू भाँचेको छ, यिनीहरू खोजेर खानु सक्दैन अरे, मैले यिनीहरूलाई लगेर अरे यो धानलाई मैले फेरि दान गर्छु अरे। त्यो चाहिँ मट्टीमा सुनको हन्डी गाडेको अरे। हेर्नुहोस् त कति राम्रो नि। त्यो सुगा चाहिँ बोधिसत्व भगवान बुद्ध हो नि। पहिला पारमी धारण गर्नु हुँदाखेरि उहाँ सुगा भएको बेलामा, बुझ्नुभयो नि। त्यही भएर हेर्नुहोस् त भगवान बुद्ध बोधिसत्व हुनुहुँदाखेरि उहाँ सुगा भएर पनि उहाँको ज्ञान त्यति तेज नि। अब आज तपाईँ र हामीहरू त मान्छेहरू हो नि, हो कि होइन? त्यही भएर आफ्नो मातापितालाई स्याहार्नुहोस्, हो कि होइन? मातापितालाई स्याहार्नुहोस्, मातापिताको बातलाई सुन्नुहोस्, हो कि होइन? आफ्नो छोराछोरीहरूलाई आफूले राम्रो फेरि हेर्नुहोस्, आफ्नो छोराछोरीलाई विद्या सिकाइदिनुहोस्, होइन, लौकिकको धन सम्पत्ति हामीले उहाँलाई बाटो बताइदिनुहोस्, फेरि भगवान बुद्धको धर्मको बाटोलाई बताइदिनुहोस्। बल्ल तपाईँहरूले शान्तिको बाटोमा आफू नि गइन्छ, छोराछोरी पनि त्यतातिर लाइन्छ, हो कि होइन? फेरि बेला बेलामा दान शील भावना गर्नुहोस्। त्यति भए बुझ्नु भएन? त्यही भएर हामीले भगवान बुद्ध बोधिसत्वमा गर्नुभएको जस्तै आज तपाईँहरूले पनि आफ्नो मातापिता सारेको काम पोइन्चो पुरानोलाई तपाईँले के भन्नु तिर्नुहोस्। फेरि नम्बर 2 आफ्नो छोराछोरीलाई पोइन्चो नयाँ फेरि लाउनुहोस्। फेरि दान शील भावना भन्ने मट्टीको भित्रमा सुनको हन्डी गाड्नुहोस्। बल्ल तपाईँ यो जुनीमा नि शान्ति, अर्को जुनीमा पनि देव मनुष्यदेखि निर्वाण घुस्न सकिन्छ नि। त्यति भए बुझ्नुभयो नि? त्यसो आजको देशना यतिमै टक्राउँदैछु। साधु।